कर्नाटक भारतको एक सुन्दर राज्य हो। यो यसको विविध संस्कृति, समृद्ध इतिहास र परिदृश्यको लागि परिचित छ। चाहे तपाई इतिहास, प्रकृति वा संस्कृतिमा रुचि राख्नुहुन्छ, कर्नाटकले प्रत्येक यात्रीको लागि केही प्रस्ताव गर्दछ। कर्नाटक उपमहाद्वीपको पश्चिमी तटमा अवस्थित छ। कर्नाटक चार अलग क्षेत्रहरूमा विभाजित छ। तटीय मैदान। तटीय मैदान मालाबार तटको उत्तरतर्फको निरन्तरता हो। बालुवाका टिब्बाहरूले साना जलोढ़ मैदानहरू र लगुनहरूलाई भित्री ठाउँ दिन्छ। समुद्री मार्ग बाहेक तटमा पहुँच गर्न गाह्रो छ। पश्चिमी घाट। तटीय मैदानको पूर्वमा पश्चिमी घाटहरू 2500 देखि 3000 फिटको औसत उचाइमा पुग्छन्। घाटको माथिल्लो भूभागलाई मलनाड भनिन्छ। यो क्षेत्र एक जलाधार हो र यसको शिखरबाट धेरै धाराहरू मैदानहरूमा बग्छन्। यी मैदानहरूलाई मैदान भनेर चिनिन्छ। कर्नाटक पठार। पठार क्षेत्रको औसत उचाइ लगभग 1500 फिट छ। राज्यको उत्तर-पश्चिमी भाग यसको माटोद्वारा अधिक विशेषता छ। यस क्षेत्रमा अन्तर्निहित ज्वालामुखी चट्टानले भारतको कपास उब्जाउने कालो माटो रेगुर भनेर चिनिने माटो उत्पादन गर्छ। कालो माटो क्षेत्र। उत्तर-पश्चिममा कालो माटोको पथ। यो क्षेत्र सामान्यतया छिद्रपूर्ण र बाँझो छ। नदीका बेसिनहरू मात्र केही हदसम्म उर्वर छन्। कर्नाटकले निम्न राज्यहरूसँग सीमा साझेदारी गर्दछ। उत्तरमा गोवा, उत्तरमा महाराष्ट्र, पूर्वमा तेलङ्गाना, पूर्वमा आन्ध्र प्रदेश, दक्षिण पूर्वमा तमिलनाडु, दक्षिणमा केरला, पश्चिममा अरब सागर। कर्नाटकमा 31 जिल्ला छन्। प्रत्येक जिल्लाको आफ्नै अद्वितीय आकर्षण, संस्कृति र इतिहास छ। राज्यको विविधतामा योगदान गर्दछ। बागलकोट, बल्लारी, बेलगबी, बिदर, चामराजनगर, चिक्कबल्लापुर, चिक्कमगालुरु, चित्रदुर्गा, दक्षिण कन्नड, दावनगेरे, धारवाड, गडग, हसन, कालाबुर्गी, कोलार, कोडागु, कोप्पल, मन्द्या, मैसुरु, रामनगर, रायचुर, शिवमोग्गा, तुमकुरु, उडुपी, उत्तर कन्नड, विजयनगर, यादगिर, बेङ्गलुरु सहरी, बेङ्गलोर ग्रामीण। सहरहरू। राजधानी बेङ्गलुरु हो। अन्य महत्त्वपूर्ण सहरहरू छन् मैसुर, हुबल्ली धारवाड, कालाबुर्गी, मङ्गलोर, बेलगबी, दावनगेरे, बेल्लारी, विजयपुरा, सिमोगा, तुमकुर, रायचुर, बिदर, उडुपी, होसपेट, गदग बेतागेरी, रोबर्टसनपेट, हसन, भद्रावती, चित्रदुर्गा, कोलार, मन्द्या, चिक्कमगलुर, गङ्गावती, बागलकोट, रानेबेनुरु, अर्सिकेरे। कर्नाटक नदीहरू। कर्नाटक सयौं नदी र तिनका सहायक नदीहरूको घर हो। धेरै नदीहरू पश्चिमी घाट र पहाडी स्टेसनहरूमा उत्पन्न हुन्छन्। राज्यलाई सात प्रमुख नदी प्रणालीहरूमा विभाजन गरिएको छ: कावेरी, कृष्णा, गोदावरी, पालार, दक्षिण पेन्नार, उत्तर पेन्नार र काली, शरावती र नेत्रावतीका पश्चिम बग्ने नदीहरू। कर्नाटक पुग्न सजिलो छ। यो एक राम्रो विकसित यातायात नेटवर्क छ। एयरपोर्टहरू। प्रमुख एयरपोर्टहरू बेङ्गलुरुको केम्पेगौडा अन्तर्राष्ट्रिय विमानस्थल, मङ्गलुरु अन्तर्राष्ट्रिय विमानस्थल र हुबली विमानस्थल हुन्। उडानहरूले कर्नाटकलाई भारतका प्रमुख सहरहरू र अन्तर्राष्ट्रिय गन्तव्यहरूमा जोड्छन्। अन्य विमानस्थल छन् Mysore airport, Jindal Vijayanagar airport, Kalaburagi airport, Bidar airport, Rashtrakavi Kuvempu airport Shivamogga, Hindustan Aeronautics Limited airport, Raichur airport, Hassan airport, Vijayapura airport, Ballari विमानस्थल। रेल। बेंगलुरु, मैसुरु, हुबली र मङ्गलुरु जस्ता सहरहरूमा प्रमुख रेलवे स्टेशनहरू सहित कर्नाटकमा एक बलियो रेलवे नेटवर्क छ। प्रमुख रेलवे स्टेशनहरू छन्: क्ष Bengaluru, smart Bengaluru, Yeshwanthpur junction, Mysuru, Mangaluru केन्द्रीय, Kalaburagi, Hubli junction, Bangarpet, KR Puram, Kengeri, Raichur, Bangalore cantonment, Davangere, Shivamogga, Belagavi, Arsikere, Ballari, Vijayapura, Yadgir, Yelahanka, Hosapete, Bidar, Mangaluru junction, Dharwad. बाटो। राष्ट्रिय राजमार्गहरू। राम्रोसँग मर्मत गरिएको राजमार्गहरूले कर्नाटकलाई छिमेकी राज्यहरू र प्रमुख सहरहरूमा जोड्छन्। ठूला राष्ट्रिय राजमार्गहरू बाहेक धेरै राज्य राजमार्ग र जिल्ला सडकहरू छन्। सरकारी र निजी बसहरूले लग्जरी र बजेट यात्रा दुवै प्रदान गर्दछ। कार। कार भाडामा लिनु वा आफ्नै गाडी चलाउनु कर्नाटकको अन्वेषण गर्ने उत्तम तरिका हो। कर्नाटक पुगेपछि तपाई सहर र सहरहरूमा नेभिगेट गर्न स्थानीय बसहरू, अटोरिक्साहरू र ट्याक्सीहरू प्रयोग गर्न सक्नुहुन्छ। जलवायु। कर्नाटकको हावापानी उपोष्णकटिबन्धीय छ। जनवरी र फेब्रुअरी जाडो छ। मार्चदेखि मे गर्मी हो। जुनदेखि सेप्टेम्बर दक्षिण पश्चिम मनसुन हो। अक्टोबरदेखि डिसेम्बर मनसुन पछिको सिजन हो। जाडोमा अधिकतम दैनिक तापमान 30 डिग्री सेन्टिग्रेडसम्म पुग्छ। गर्मी महिनाहरूमा तापमान 40 डिग्री सेन्टिग्रेड पुग्छ। वार्षिक वर्षा मैदानको सुक्खा भागहरूमा 500 मिलिमिटरदेखि तटीय मैदानको ओसिलो भागहरूमा 4000 मिलिमिटरसम्म हुन्छ। कर्नाटकको तटीय मैदानहरूमा नरिवल खजुरहरू प्रशस्त छन्। पश्चिमी घाटको मलनाड क्षेत्र घना मनसुनी जंगलले ढाकिएको छ। यसको विपरीत सुक्खा मैदानहरू स्क्रब वन र झुप्रो जमिनहरूद्वारा विशेषता छन्। मनसुन वनहरू बाघ, हात्ती, गौर र मृग जस्ता वन्यजन्तुहरूले धनी छन्। मैदान क्षेत्रमा जंगली सुँगुर, भालु र चितुवा जस्ता जनावरहरू पाइन्छ। राज्यमा पाइने चराहरूमध्ये मोर सबैभन्दा बढी पाइन्छ। कन्नड जुन द्रविड भाषा हो जुन जनसंख्याको ठूलो बहुमतद्वारा बोलिन्छ र राज्यको आधिकारिक भाषा हो। अंग्रेजी र हिन्दी कहिलेकाहीँ व्यापार र व्यापारमा प्रयोग गरिन्छ। राज्यको सिमानामा तमिल, तेलुगु, मराठी र कोंकणी जस्ता अन्य भाषाहरू बोलिन्छन्। कोंकणी विशेष गरी दक्षिण कन्नड क्षेत्रमा प्रयोग गरिन्छ। प्रचलित प्रमुख धर्महरूमा हिन्दू, जैन, बौद्ध, इस्लाम र इसाई धर्म समावेश छन्। कर्नाटकमा मौर्य साम्राज्यदेखि अंग्रेजसम्म विभिन्न राज्यहरूद्वारा शासन गरिएको थियो। केही महत्त्वपूर्ण राज्यहरू यहाँ देखाइएको छ। यो भिडियो हेर्नुभएकोमा धन्यवाद।